आँट गर्नुभएको छ। यो आँटको लागि पनि एकपल्ट फेरि पनि जोरदार ताली भन्दै म अबको क्रममा भने भोलिन्टियरली रूपमा केही व्यक्तिहरूको हामी प्रतिक्रिया लिन्छौँ। भोलिन्टियर रूपमा आफूले दुई चारजना हाम्रो अतिथिहरू हुनुहुन्छ, उहाँहरूको पनि हामी कुराकानी लिन्छौँ, त्यसपछि हामी यहाँबाट निस्किन्छौँ है त। भोलिन्टियरली रूपमा कसैलाई केही भन्न मन छ भने कृपया। हस्, प्लिज राख्न अनुरोध गर्छु।
सर्वप्रथम त यो चलचित्र डकुमेन्ट्री फिल्म देखाउनुमा तपाईँहरू होल टिमलाई धेरै धेरै धन्यवाद, किनकि तपाईँहरूले इन्भाइट नगर्नुभयो सायदै हामीले यति डिपली यो कुरालाई बुझ्थ्यौँ र हेरेर सन्तुष्टि पनि भयो होइन। सत्यको हमेसा जित हुन्छ, यो डकुमेन्ट्री फिल्मले त्यो कुरा साबित गरिदियो। सत्यको हमेसा जित हुन्छ र महिला एउटा कमान्डर भएर घरबाट निस्केर उसले कति सङ्घर्ष गरेर आज म देशको लागि केही गर्छु, जनयुद्धमा गएर म केही गर्छु र म केही गरेर देखाउँछु भन्ने साहसका साथ गएकी महिला बलात्कार भइन्। त्यस्तो भिक्टिमहरू धेरै देख्यो त्यो फिल्ममा, म त्यहाँ बसेर रोएँ पनि। तर हाम्रो देशले, हाम्रो सरकारले, निकायहरूले कुनै पनि सुनवाई अहिलेसम्म गरेको छैन। त्यो फिल्ममा देखाइएको छ होइन, तर कुनै पनि सुनवाई भएको छैन, हुनुपर्छ। यहाँ हाम्रो कमरेड के अरे रबर अन्सारी भाइ पनि हुनुहुन्छ है, तपाईँको लागि स्पेसली आज तपाईँले मुभीको माध्यमबाट पनि हाम्रो वीरगन्जमै पनि तराईमा पनि धेरै घटनाहरू घटेका छन्। त्यो घटनाहरूलाई तपाईँले चाहिँ नि अब एकदम गहिराईलाई लिनुपर्छ र तपाईँहरूले हरेक महिलाको सुरक्षामा विशेष गरी ध्यान दिनुपर्छ। मेरो यो भनाइ छ। सत्यको हमेसा जित हुन्छ, यो फिल्मले देखायो, जित भयो। महिला जहिले पनि अगाडि छिन्, जहिले पनि अगाडि बढ्छिन्, कमरेड भएर होस् कि पुलिस फोर्समा होस् कि मिलिट्री जेमा पनि होस् महिला अगाडि बढ्छिन् र 84मा महिला फेरि पनि पछाडि पर्छिन्।
धेरै धेरै धन्यवाद। यो सँगै म फेरि पनि अरू कोही हुनुहुन्छ इच्छुक? ओके, म त्यसो भए नामै लिएर बोलाउँछु है त। आदरणीय महिला अधिकार कर्मी आदरणीय डाक्टर सुषमा तिवारी द्विवेदीजीलाई म संक्षिप्त रूपमा आफ्नो भनाइ राख्नको लागि अनुरोध गर्छु।
सम्पूर्णमा नमस्ते, धन्यवाद। मलाई आज देवी यो सर्ट मुभी नै भन्नु पऱ्यो होइन, डकुमेन्ट्री हेर्ने मौका दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु। एकदमै सेन्सिटिभ के भन्नु के भन्नु भइरहेको थियो, किनभने देवी त एउटा पहाडी कल्चरबाट बिलङ गर्नुहुन्छ होइन। मधेसमा, म चाहिँ मधेसमा जन्मिएको छोरी हो। यस्ता धेरै घटना दुर्घटनाहरू चाहिँ मधेसका चेलीबेटीहरूसँग हुन्छ। मैले रिलेट मात्र गर्न खोजेको हो। देवीको व्यथा कथा त हामीले सबैजनाले हेरि नै सक्यौँ, उहाँहरू कसरी भिक्टिम, उहाँ जस्ता र उहाँ सँगैसँगै थुप्रै भिक्टिमहरू भएको। तर हामीले चाहिँ रबरजी हुनुहुन्छ, कता हुनुहुन्छ, मान्यजी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म thanks भन्दै, तर मलाई लाग्छ भने यो मुभीले एउटा डकुमेन्ट्रीले के पनि म्यासेज दिन्छ भने जबसम्म एउटा महिला आफैले चाहिँ आफ्नो लागि चाहिँ लड्दैनन् तबसम्म कुनै पनि समाजले चाहिँ हाम्रो लागि आएर लडिदिँदैन, चाहे त्यो रबर अन्सारीजी नै किन नहोस्। त्यही भएर हामीले हामीसँग भएका जति पनि घरेलु हिंसाहरू छन्, यौनिक हिंसाहरू छन्, हामी बोल्नु पर्यो कि बाहिर ल्याउनु पर्यो। तर दुर्भाग्य के छ भने हामीले आफ्नो मान सम्मान सामाजिक प्रतिष्ठाको लागि चाहिँ धेरै व्यथाहरू चाहिँ घरमै सहेर चाहिँ बस्न बाध्य हुन्छौँ। तर त्यसमा पनि रेपको केसहरू त झन् सूर्यजी धेरै कुराहरू चाहिँ अगाडि आउँदैन कि पुलिस केसहरू हुँदैनन्। तराईमा पनि थुप्रै यस्ता समस्याहरू छन् र माओइस्ट मुभमेन्टको क्रममा चाहिँ त्यति बेला त 314 होइन हजारौँ केसहरू यस्तो आएको थियो। हिजो मात्र एउटा कर्णालीको हाम्रो एउटा प्रोग्राम हुँदै थियो अनलाइन, त्यसमा चाहिँ एउटा कर्णालीको बहिनीले के भन्नुभयो भने डाटामा चाहिँ नेपालमा मध्य प्रदेशमा त sexual based violence against women बढी छ, तर कर्णाली प्रदेशमा चाहिँ डाटामा 40देखि 50% देखाउँछ, तर वास्तविकता हेर्ने भने 60देखि 70% महिलाहरू चाहिँ कुनै न कुनै रूपमा चाहिँ घरेलु हिंसाको, मानसिक हिंसाको, सेक्सुअल बेस्ड भाइलेन्सको चाहिँ शिकार हुनुभएको छ। तर त्यहाँनिर सबै कुरा लुकेर बसेको छ। यसले यो मेसेज दियो देवीले कि प्लिज आजदेखि चाहिँ हामी बोलौँ र आफ्नो लागि बोल्दै गर्दाखेरि हामीसँग सम्बन्धित हामी जस्तो जति पनि भाइलेन्स सहँदै आएको छ त्यो सबै महिलाहरूलाई चाहिँ यदि हामीले चाहिँ लिएर हिँड्यो भने कुनै न कुनै दिन सत्यको विजय हुन्छ। गुटीजीले बडा राम्रो कुरा भन्नुभयो, अन्त्यमा चाहिँ कुनै न कुनै चाहिँ सत्यको विजय हुन्छ। र प्लस धेरै बोल्ने समय आज लिनु पनि ठिक छैन। एउटा कुरा चाहिँ के आग्रह गर्न चाहे भने हामी जेन्डर सेन्सिटिभ चाहिँ हुनुपर्छ।
महिलालाई चाहिँ हेर्ने दृष्टिकोण, किनभने त्यति बेला यो जनयुद्ध भएको वर्षौँ भइसक्यो, बिस्तारै बिस्तारै पुरुषहरूको पनि मानसिकतामा परिवर्तन हुँदैछ, जेन्डर फ्रेन्डली इन्भाइरोमेन्ट हुँदैछ, पुरुषले महिलालाई पनि एकदमै सम्मान गर्न थाल्नु भएको छ। तर महिलालाई चाहिँ किन हेपिएको भनेर रिसर्चले के पनि देखाउँछ भने हामी पुरुषभन्दा फिजिकली विक हुन्छ। जो मान्छे विक हुन्छ त्यहाँ चाहिँ जङ्गलमा जनावर नै किन होस्, जो विक जनावर हुन्छ त्यसलाई स्ट्रङ जनावरले चाहिँ अट्याक गर्छ। त्यसै गरी समाजमा महिलाहरू फिजिकली विक भएको हुनाले पनि पुरुषहरू चाहिँ खासको सबैभन्दा उत्तम माध्यम चाहिँ हाम्रो सेल्फ डिफेन्स ट्रेनिङ पनि हो। यदि प्रत्येक महिलाले सेल्फ डिफेन्स ट्रेनिङ र फिजिकली चाहिँ आफूलाई स्ट्रङ बनाउन सकेको खण्डमा सायद त्यस्तो घटनाहरू आउँदाखेरि आफूलाई चाहिँ बचाउन सक्ने हिम्मत के देखाउन सक्नुहुन्छ। र अन्त्यमा चाहिँ धेरै धेरै धन्यवाद। म पनि एकदम भावविभोर भएँ र यो मुभी यहाँ देखाउनु भएको छ। मलाई लाग्छ सबै धेरै महिलाहरू नै म देखिरहेको छु, सबैले आफूलाई चाहिँ कुनै न कुनै बाटो चाहिँ हामीले पक्कै पनि त्यो भावनालाई चाहिँ रिलेट गरेका छौँ। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद। हाम्रो वीरगञ्ज जेसिसका अध्यक्ष आदरणीय सरोज चौरसिया हुनुहुन्छ, उहाँलाई पनि केही कुराहरू राख्न अनुरोध गर्छु म।
धन्यवाद सूर्य भाइ। यहाँ सबैमा नमस्ते। खासमा यो आजको डकुमेन्ट्रीको लागि आयोजकलाई म धन्यवाद पनि दिन चाहन्छु। साथीहरू, यो जुन यो द्वन्द्व पीडित महिलाहरूको आज हामीले डकुमेन्ट्री हेऱ्यौँ नि, यसमा त स्पष्ट रूपले 5 वर्ष मैले यो द्वन्द्व पीडित महिलाहरूको लागि, द्वन्द्व पीडित महिला तथा बालबालिकाहरूको लागि राहत कार्यक्रममा मैले प्रत्यक्ष रूपमा कामै गरेको छु पर्सा जिल्लामा। यहाँहरूलाई के बताउन चाहन्छु भन्दाखेरि सत्य निरूपण तथा मेलमिलाप आयोगका कुरा होस्, स्थानीय शान्ति समितिका कुराहरू होस्, विस्तृत शान्ति सम्झौता पछाडि राज्यले विभिन्न निकायहरू गठन गर्यो, द्वन्द्व पीडित महिलाहरूको लागि राहतका प्याकेजहरू घोषणा गर्यो, अधिकारका कुराहरू गर्यो, सबै कुराहरू गरेकै हो। त्यो बेलामा चाहिँ खासमा भन्नुपर्दा एउटा राष्ट्रव्यापी अभियान चलिरहेको थियो। संयुक्त राष्ट्र सङ्घद्वारा पारित प्रस्ताव नम्बर 1325 र 1820, यहाँहरूले कतिजनाले सुन्नुभयो होला यो कुरा। प्रस्ताव नम्बर 1325 ले के भन्छ भन्दा यो कुरालाई युएन वुमेनले देशव्यापी नै एउटा ठुलो अभियानको रूपमा लिएको थियो। त्यो बेला पर्सा जिल्लामा हामीले करिबन करिबन 40 जना द्वन्द्व पीडित महिलाहरूलाई विभिन्न माध्यमबाट तालिमहरू, प्रशिक्षणहरू दिएर उहाँहरूलाई रिहेबिलिटेट गर्ने कुराहरू, उहाँहरूको लागि सिड मनीहरू, ग्रान्टहरूमा हामीले काम गरेका थियौँ। र त्यो बेला के थियो भन्दाखेरि पर्साको बिरुवागुठी गाविस, यहाँहरूलाई थाहा छ कि छैन, बिरुवागुठी गाविस भनेको नेपालकै एउटा सबैभन्दा ठुलो द्वन्द्व पीडित गाविसको रूपमा पनि हो। त्यहाँ पनि केही राज्य पक्ष र विद्रोही पक्षबाट यस्ता घटनाहरू घटेका थिए, जङ्गलमा लगेर हाम्रा पर्सेली चेलीहरूलाई, त्यहाँका स्थानीय चेलीहरूलाई बलात्कार गरेका कुराहरू पनि सर्वविदितै छ। हामीले काम गरिरहँदाखेरि अब यसको आउटपुट के आयो त, रिजल्ट के आयो त भन्ने कुराको आजसम्म हामी अपेक्षा गरेर बसिरहेका हुन्छौँ। कहिलेकाहीँ त लाग्छ यी आइएनजिओ र एनजिओहरूले हामीलाई तलब मात्रै खुवायो, ती द्वन्द्व पीडित बालबालिका, ती द्वन्द्व पीडित महिला दिदीबहिनीहरू जतिलाई हामीले तालिम प्रशिक्षण दिएका थियौँ, आजसम्म कुनै पत्र पत्रिकामा हामीले न्याय पाएको कुरा चाहिँ हामीले सुन्न पाएको छैन। त्यो प्रोजेक्टमा काम गरिरहँदाखेरि आज पनि हामीलाई आत्मग्लानि महसुस हुन्छ। अधिकारका कुरामा राज्यले दिएका जिम्मेवारीमा हामीले काम त गर्यौँ, तर राज्य आफ्नै जिम्मेवारीबाट चुकेको जस्तो हामीलाई भान हुन्छ। साथीहरू, आज यो डकुमेन्ट्रीबाट मैले के कुरा थाहा पाएर एकदमै खुसी छु भन्दाखेरि हाम्रा देवी दिदीले आज पनि द्वन्द्वकालका जुन मुद्दाहरू थिए, द्वन्द्वकालका जुन यथावत समस्याहरू थिए, राज्य पक्ष र विद्रोही पक्षबाट गरेका जुन गल्तीहरू थिए, मलाई त के लाग्यो, शान्ति समिति कोलाप्स भएर गयो, सत्य निरूपण तथा मेलमिलाप आयोग पनि लगभग लगभग डिजोल्भ भएको अवस्था जस्तो छ, निष्क्रिय छ। यस्तो अवस्थामा देवी दिदीले यो मुद्दालाई आज पनि जीवित र ज्वलन्त राख्नु भएको छ। उहाँलाई म अन्तरात्मा र हृदयदेखि धन्यवाद दिन चाहन्छु। मुद्दा कहिले पनि मर्नु हुँदैन, राज्यबाट जहिले पनि यसको लागि जवाबदेताको लागि खबरदारी र आह्वान गरिराख्नुपर्छ भन्ने कुरा दिदीले हामीलाई लेसन दिनुभएको छ। त्यसको लागि thank you. र यो मुद्दा कहिले नमरोस्, राज्यको जिम्मेवारीमा, राज्यको प्राथमिकतामा यो मुद्दा रहोस् भन्दै म आफ्नो शब्द यही रोक्छु। हस्, धन्यवाद, thank you.
हस्, धेरै धेरै धन्यवाद। यस्तै हिंसा पीडित महिलाहरूसँगको केससँग दिनहुँ रूपमा जुधिराख्नुभएकी आदरणीय नारायणी अस्पतालको एकद्वार सङ्कट व्यवस्थापन केन्द्र ओसिएमसी इन्चार्ज आदरणीय हेमा थापाज्यूलाई पनि म संक्षिप्त रूपमा आफ्नो अनुभव र भनाइ राखिदिनको लागि अनुरोध गर्छु म।
सर्वप्रथम म यो आयोजक कमिटीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो देवी चलचित्र यो डकुमेन्ट्री फिल्म हेर्दै गर्दा मैले त धेरै वर्ष लैङ्गिक हिंसामा त काम गरेको होइन, तर विगत 3 वर्षदेखि मैले काम गर्दै जाँदाखेरि हिंसा पीडित महिला दिदीबहिनीहरूलाई चाहिँ मैले सहयोग गरेको छु। र जुन आज देवी पात्र भनौँ न, हामी देवी भनेपछि हामी महिला सम्पूर्णलाई नै सम्बोधन गरिन्छ हाम्रो हिन्दू समाजअनुसार। हामी सम्पूर्णलाई प्रतिनिधित्व गर्नुभएको छ देवीले। र आज उहाँलाई सल्युट गर्न चाहन्छु। उहाँ एउटा आफू अगाडि आउनलाई 15 वर्ष लागे तापनि आउनुभयो। मिटु भनेर चाहिँ एउटा जुन एउटा हावा चलेको थियो, जब एकजनाले बोल्नुभयो मसँग यस्तो भएछ भनेपछि कति महिलाहरूले चाहिँ मलाई पनि भएको छ भन्ने कुरा उहाँहरूले आफूलाई एक्सप्रेस गर्दै गर्दा वीरगन्जवासी एकजना महिलाको म कथा सुनाउँछु। मैले ती बहिनी 9 क्लास 10 क्लास पढ्दै गर्दा उहाँलाई चाहिँ बलात्कार हुनुभयो रहेछ आफ्नै साथीबाट। अनि त्यो केस चाहिँ जब उहाँ मास्टर्स पढिसक्नुभयो, मास्टर्स पढेपछि यो जब देवीको पात्र जब 2 वर्ष अगाडि उहाँले चाहिँ यो केसहरूको बारेमा उहाँले थाहा पाउनुभयो र उहाँले आफूलाई पनि मलाई पनि बलात्कृत भएको छु भनेर बाकायदा उहाँले अगाडि फ्रन्टमा आउनुभयो। उहाँलाई म ओसिएमसीबाट पनि मैले एकदम 100% सहयोग गरेको थिएँ। उहाँलाई चाहिँ अब हामीले साक्षीको रूपमा नभए तापनि हामीले काउन्सिलिङ गरेको आधारमा हामीले एउटा चाहिँ रिपोर्ट बुझाएका थियौँ। उनलाई अदालतमा पनि बोलाइएको थियो, मलाई पनि बोलाएको थियो। ती बहिनीले एकदम गाह्रोसँग त्यो जुन पीडक छ, त्यो पीडक वीरगन्जवासी नै हो, एकदम राम्रो परिवारको एकलौतो छोरो, यिनी छोरी छोरीको परिवारको जुन घरमा छोरा छैन, छोरी छोरी भएको छोरी हुनुहुन्थ्यो, कान्छी छोरी, दुईवटा दिदीहरूको बिहा नहोला भनेर उहाँले डरले पनि उसले जे जे भन्यो, जुन ब्ल्याकमेलिङ गर्यो, त्यो सबैको चाहिँ उसले डकुमेन्ट चाहिँ राखिरहेको रहेछ। सबभन्दा चाहिँ एभिडेन्स बेसले चाहिँ बोल्छ। हामीले एभिडेन्स चाहिँ एकदम जरुरी हुँदो रहेछ। देवी पात्रमा उहाँले एभिडेन्स जुन राख्नु भएको छ, नाम तोकिराख्नु भएको छ, उहाँलाई न्याय पाउन सजिलो हुन्छ। हाम्रो देशमा न्याय पाउनु भनेको धेरै गाह्रो छ जस्तो लाग्थ्यो, तर ती बहिनीले यो गत अघिल्लो हप्तामा चाहिँ न्याय पाउनुभयो र केटा जेल गयो भनेर सुन्न पाउँदाखेरि मलाई एकदम खुसी लागेको छ। न्याय मरेको छैन, जीवित छ, तर हामीले लड्नु चाहिँ पर्छ। हामी सम्पूर्ण महिलाहरूको तर्फबाट म पनि वीरगन्जवासी होइन, म ओसिएमसीको फोकल पर्सन भए तापनि लैङ्गिक हिंसामा काम गर्दै जाँदा मैले समाजमा पनि मैले आफ्नो पहिचान पाएको छु। मैले जहिले पनि त्यही भन्न गर्छु, कुनै कसैलाई पनि सहयोग गर्न पाएँ भने मैले गर्नेछु। र रेप केसमा परिसक्दाखेरि नाबालिगको हकमा घरले उजुरी नदिँदाखेरि पनि ओसिएमसीबाट सरकारको पत्रको आधारमा पनि मैले 3 जना केसलाई चाहिँ उजुरीको दायरामा ल्याएर केस पक्राउ गरेको चाहिँ म जानकारी गराउन चाहन्छु।
यो डकुमेन्ट्री हेरिरहँदाखेरि खास गरी हामीले जनआन्दोलनको अलिकति सकारात्मक कुराहरूको मात्रै कुराहरू गर्छौँ, तसर्थ यसका पाटोहरू पनि अलिकति चर्चाको विषय बन्न सक्थ्यो कि भन्ने विषयमा के लागिराखेको छ मध्य प्रदेशका प्रदेश सभा सदस्य पूर्व राज्यमन्त्री माननीय रहबर अन्सारीजीलाई म।
धन्यवाद सूर्य भाइ। सर्वप्रथम त देवी चलचित्र वृत्तचित्र हेरिसकेपछि मलाई एउटा के लाग्यो भन्दा देवी खड्का जो पूर्व राज्यमन्त्री पनि हुनुहुन्छ, हाम्रै पार्टीकै सदस्य पनि हुन्, यो चलचित्र हेर्ने चलचित्र, यो वृत्तचित्र भनौँ न, यो वृत्तचित्र हेर्ने भन्दा पनि यो सुन्ने, बुझ्ने र महसुस गर्ने एउटा वृत्तचित्र हो जस्तो मलाई लाग्यो। यो हेर्दै गर्दा हामी जतिजनाले यहाँ हेरेका छौँ, हामीले चाहिँ एकपटक हामी बाध्य भएका छौँ कि युद्ध के हो, न्याय के हो, पीडा के हो, हिंसा के हो, क्रान्ति के हो र युद्ध र महिला बीचको सम्बन्ध चाहिँ के हो भन्ने कुरा सोच्न हामी बाध्य भयौँ। र यो चलचित्रले हाम्रै पार्टीलाई पनि, हाम्रै पार्टीको आन्दोलनलाई पनि एकचोटि आत्मसमीक्षा गर्ने मौका दिएको छ। अघि एउटा त्यो हेर्दै गर्दाखेरि कमरेड प्रचण्ड पनि एकछिन उहाँले भन्नुभयो, मलाई त थाहै थिएन भन्नुभयो, होइन? त्यसले मलाई पनि छोयो। र यसले के के देखायो भन्दाखेरि कुनै पनि क्रान्ति, कुनै पनि युद्ध चाहिँ सत्ता कब्जामा मात्र सीमित हुन सक्दैन। सत्ता कब्जा भइसकेपछि चाहिँ क्रान्तिले पाउनुपर्ने अर्थ अथवा क्रान्तिबाट हासिल गर्न खोजेको कुरा चाहिँ पुरा हुँदैन जबसम्म पीडितको भावना र पीडितको दृष्टिकोण क्रान्ति पश्चात चाहिँ समाजमा आउन सक्दैन। जबसम्म त्यो सार्वजनिक हुँदैन त्यो क्रान्तिको कुनै अर्थ रहँदैन। सत्ता कब्जा त भयो, तर त्यही क्रान्तिको दौरान पीडित भएका महिलाहरूको दृष्टिकोण हामीबीच आज आइरहेको छ। यो सार्वजनिक भयो र अब हामीले बुझ्न सकिरहेका छौँ कि यो क्रान्तिको आवश्यकता के थियो भन्ने। शोषणयुक्त समाज बनाउन सुरु भएको क्रान्तिभित्र पनि शोषण भयो नि त। महिलामाथि भएको शोषण, महिलामाथि भएको हिंसा यही आन्दोलनकै दौरान आन्दोलनकारीहरूले पनि गरेका छन् र आन्दोलनलाई दबाउन खोज्ने राज्य पक्षले पनि गरेको छ भन्ने कुरा स्पष्ट आएको छ। यो हेर्दै गर्दा अब यो वृत्तचित्रले के हामीलाई दिएको छ, के सन्देश दिएको छ भन्दाखेरि एउटा त आउने पुस्ता चाहिँ जिम्मेवार हुनु पर्यो। आउने पुस्ताले इतिहास बुझ्दै आफूलाई जिम्मेवार भएर यो राज्यमा आफूलाई प्लेस गर्नु पर्यो भन्ने कुराको क्लियर मेसेज दिएको छ। अर्को मैले भने महिला र युद्ध बिचको सम्बन्ध यो नेपालकै लागि युनिक होइन नि त, यो महिला र युद्ध बिचको सम्बन्ध त अरू ठाउँमा नि होला नि, होइन र? युक्रेन रुस युद्धमा नि होला, इजरायल प्यालेस्टाइन युद्धमा नि होला। यो हरेक युद्धमा चाहिँ महिला हिंसा र सेक्सुअल हेरासमेन्टका कुरा अथवा सेक्सुअली भिक्टिमाइज हुने कुरामा चाहिँ महिलाहरू इतिहासदेखि नै भएको छ र केही समाजमा मात्रै यसरी उजागर हुने गर्छ र हामी कति प्रोग्रेसिभ भएको छौँ भन्ने कुराको ज्वलन्त उदाहरण यो वृत्तचित्र हो। हाम्रा महिलाहरूले अब आवाज उठाउन थाले, 314 होइन हजारौँ होलान्, तर 314 छन् भन्ने कुराको आवाज उठाउन चाहिँ महिलाहरू हाम्रै अगाडि आउन थाले। र यसले एउटा महिला हिंसाको कुरा मैले अन्त्यमा राख्न खोजेको कुरा के भन्दाखेरि समाजलाई अझ जिम्मेवार हुनु पर्यो, हामी युवा पुस्ता चाहिँ झनै जिम्मेवार हुनु पर्यो, हामी सेन्सिटिभ हुनु पर्यो। जबसम्म यो कुराको संवेदनशीलताको चेतना हामीमा हुँदैन तबसम्म हामीले जतिसुकै ठुलो कुरा ठुलो भाषण दिए पनि हामीले आफ्नै समाजका महिलाहरूको रक्षा गर्न सक्दैनौँ। त्यो सेन्सिटिभिटी बढाउने काममा, हाम्रो चेतना बढाउने काममा यो वृत्तचित्रले ठुलो भूमिका खेलेको छ जस्तो मलाई लाग्छ। त्यसको लागि म सम्पूर्ण यो वृत्तचित्र बनाउने टिमलाई नै धन्यवाद दिन चाहन्छु र विशेष गरी देवी खड्काज्यूको आँट, साहस र अहिले पनि उहाँमा चाहिँ अझ पनि न्याय पाउन सकिन्छ भन्ने जुन आश उहाँले सम्पूर्ण महिलाहरूमा जगाउनु भएको छ त्यो साँच्चीकै त्यो काबिले तारिफ छ जस्तो मलाई लाग्छ। र अन्त्यमा एउटा अझ कुरा म राख्न चाहन्छु, यो महिलाप्रति हुने हिंसाको कुनै पार्टी हुँदैन, महिलाप्रति हुने हिंसाको कुनै कम्युनिटी, कुनै जाति हुँदैन, महिलाप्रति हुने हिंसाको कुनै प्रोफेसनल ग्रुप हुँदैन। प्रहरीले बलात्कार गरे भनेपछि प्रहरी सब बलात्कारी हुन् भनेर हामीले जेनरलाइज गर्न मिल्दैन। आर्मीले बलात्कार गरे भनेपछि आर्मी नै बलात्कारी हुन् भन्ने कुरा हामीले जेनरलाइज गर्नुहुन्न। र द्वन्द्वकालमा रहेका व्यक्तिहरूले यदि बलात्कार गरेका छन् भने सबै क्रान्तिकारी चाहिँ बलात्कारी हुन् भन्ने यो गलत रेटोरिक हामीले क्रिएट गर्नु हुँदैन। यो महिला हिंसासँग जोडिएका प्रत्येक व्यक्ति यो समाजको लागि र यो राष्ट्रको लागि, यो संसारकै लागि यी व्यक्तिहरू कालान्तरमा हाम्रो लागि ह्रास ल्याउने पात्रहरू हुन्। यिनको सफाया हुनुपर्छ र कानुनसँग हामीले लडेर यो समाजमा चाहिँ महिलाहरूको सिक्युरिटी, सेफ्टी, सुरक्षा स्थापित गर्दै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यति भन्दै म आफ्नो केही शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धन्यवाद। यो डकुमेन्ट्रीको मुख्य पात्र जो देवी खड्का हुनुहुन्थ्यो उहाँ सँगसँगै निर्देशक सुबिना श्रेष्ठज्यू आफै आज यो कार्यक्रममा उपस्थित हुने उहाँहरूको पूर्व तयारी थियो, तर अन्तिम समयमा उहाँको स्वास्थ्य प्रतिकूलताका कारण उहाँहरू यहाँ समक्ष उपस्थित नभए पनि उहाँहरूको सिर्जना यहाँ उपस्थित भएको छ। त्यसको लागि हार्दिक आभार। सँगसँगै हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकारेर आइदिनु भयो, त्यसको लागि हार्दिक आभार। सबैजनाप्रति धेरै धन्यवाद ज्ञापन गर्छौँ। Thank you so much. हस्।